साथीहरू, हाम्रो चाहिँ होइन, हाम्रो एकजना भाइ चाहिँ एकदमै राम्रो स्टोरी भन्ने भाइ चाहिँ आउनुभएको छ होइन। उसले चाहिँ स्टोरी एकदम राम्रो भन्छ होइन। उसको चाहिँ भोइसहरू स्टोरी चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। अब साथीहरूलाई कति अरू अरू भिडियो नै हालिराख्नु, अब कहिलेकाहीँ स्टोरी हाम्रो सानो बच्चा बालापनको नि अब कसै कसै हाम्रो गाइजहरूलाई नि यसो याद दिलाउने खालको चाहिँ एउटा स्टोरी छ, हामीले सुनेकै स्टोरी हो होइन। धेरै स्टोरी भन्छ यो भाइले होइन, हामीले सुनेकै स्टोरी चाहिँ एउटा कथा चाहिँ भन्ने छ हाम्रो यो भाइले चाहिँ होइन। भाइ, हाम्रो तिम्रो नाम चाहिँ के हो भन त?
मेरो नाम देव गुरुङ हो।
देव गुरुङ। कति क्लासमा पढ्छौ तिमी?
म कक्षा 5 मा पढ्छु।
क्लास 5मा।
मेरो नाम
तिम्रो नाम?
दिबेन।
देवेन हो। ल ठिक छ। हाम्रो देव गुरुङ भाइले चाहिँ हाम्रो चाहिँ गुरुङ भाइले चाहिँ हाम्रो चाहिँ यो कथा भन्न गइरहेको छ होइन। अब हाम्रो कतिपय साथीहरूलाई हाम्रो यसो बालापनको चाहिँ हाम्रो याद पनि भुलिसकेको हुन्छ, यसो बालापनको याद पनि दिलाउँछ। हामीले सुनिरहेको कथा हो हाम्रो बच्चामा, मैले पनि यो चाहिँ सुनिरहेको हो। हामीले सानो क्लासमा पढ्दाखेरि यो कथा चाहिँ हाम्रो भाइले भन्न गइरहेको रहेछ छ। हाम्रो यो कथा चाहिँ अहिले पनि रहेछ है। हाम्रो कति क्लासको बुकमा छ भाइ यो चाहिँ?
यो चाहिँ कक्षा 3।
क्लास 3 को बुकमा छ है। कति साथीहरूले भुल्नु नि भएको रहेछ होइन। क्लास 3 को बुकको चाहिँ नेपाली बुकमा छ। नेपाली बुकमा भएको चाहिँ एउटा स्टोरी भन्न चाहिँ गइरहेको छ हाम्रो देव भाइले चाहिँ है। भन त भाइ, तिम्रो सानो परिचय देऊ, तिमी कहाँ बस्छौ होइन? ल तिम्रो नाम भन त।
मेरो नाम देव गुरुङ हो। म कक्षा 5 मा अध्ययन गर्छु। म काउसती 15 गोडार नेपालमा बस्छु। अनि म आज एउटा छोटो कथा भन्न गइरहेको छु।
हजुर, ल ठिक छ। ल भाइ चाहिँ हाम्रो नवलपुर कालीगण्डकी नवलपुर चाहिँ नवलपुर काउसतीमा बस्छ होइन। हाम्रो भाइ चाहिँ अब स्टोरी एउटा चाहिँ भन्न गइरहेको छ, हाम्रो सुनिआएकै कथा हो होइन। साथीहरूले अब भन्नु त स्टार्ट गर्नु है देव भाइ, ल स्टार्ट गर त।
एउटा गाउँ एउटा विशाल रुख थियो।
हजुर।
त्यसको छेउमा एउटा नदी थियो। त्यो नदीमा एउटा गोही बस्थ्यो र त्यसकै नजिकैको त्यही विशाल रुखमा एउटा बाँदर बस्थ्यो। त्यो गोही चाहिँ लास्टै कन्जुस र लालची थियो। अनि त्यो रुखको बाँदर पनि चतुर र समझदार थियो। एक दिनको कुरा हो, त्यो गोहीलाई कहीँ पनि खानको लागि चारा मिलेन। अनि त्यो गोहीले त्यही बाँदरलाई देख्यो, पछि भन्यो, बाँदर भाइ, तिमी मेरो लागि केही अङ्गुरको झुप्पो टिपिदिन सक्छौ? अनि त्यो बाँदरले भन्यो, अँ सक्छु, तर तिमी मलाई नखाऊ है भनेर बाँदरले त्यो गोहीमाथि भरोसा गरेर एउटा अङ्गुरको झुप्पो टिपेर माथिबाट फालिदियो। र त्यो गोहीले भन्यो, किन भाइ तिमी माथिबाट फालेको, यो त अशुद्ध, यो त खान मिल्दैन नि त यस्तो फालेको चिज। अनि त्यसपछि बाँदरले भन्यो, म त तल जान्न, तिम्रो भरोसै छैन, तिम्रो कारणले म फसेर मर्छु कि तिमीले मलाई खाइदिन्छौ कि भनेर बाँदर गएन। अनि त्यसपछि गोहीले भन्यो, तिमी मलाई एउटा अङ्गुरको झुप्पो हातबाट तल आएर दियौ भने म तिमीलाई धेरै सुन दिन्छु। अनि त्यसपछि बाँदरले लालचमा आएर अङ्गुरको झुप्पो हातमा बोकेर तल ल्याएर गोहीलाई दिन थाल्यो। अनि गोही बाँदरलाई खानको लागि चाँडै चाँडै त्यसनिर गएर त्यसलाई के भन्छ, त्यो के झप्टियो।
झम्टियो।
झम्टियो। अनि त्यसपछि चाहिँ बाँदर त्यस्तो नगरेको भए गोहीको हातबाट आज मर्थेन त।
सोचेर भन।
त्यही भएर यो कथाको सन्देश भनेको हामी कसैमाथि भरोसा नगर्ने, लोभी नबन्ने, लालचमा नआउने। ल हस् त, धन्यवाद।
ओ हाम्रो यो कथाको सन्देश चाहिँ के हो मेन चाहिँ भाइ, भनिदिनु त, भन्न त।
आजको भिडियो यही। यो कथाको मेन सन्देश चाहिँ हामी अरूमाथि नचिनेको माथि भरोसा नगर्ने र अरूले केही लालच दियो भने त्यसमा नफस्ने।
हजुर। हजुर।
हस् त, धन्यवाद।